सम्माननीय सभामुख महोदय, सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत विनियोजन बजेटमाथि छलफल सहभागी हुँदै म केही महत्त्वपूर्ण विषयहरू यस सम्मानित सदनमा समक्ष राख्न चाहन्छु। सर्वप्रथम हाल देशैभरि आन्दोलनमा रहनुहुने सञ्चारकर्मी तथा पत्रकार साथीहरूप्रति एकबद्धता व्यक्त गर्न चाहन्छु। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्न जिम्मेवारी बोकेको मन्त्रालयकै कार्यक्षेत्रभित्र रहेका निजी सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरू आफ्ना हक, अधिकार र अस्तित्व रक्षाको लागि आन्दोलनमा उत्रिन बाध्य हुनु दुःखद र चिन्ताजनक विषय हो। सरकारको अपरिपक्व निर्णयका कारण सिर्जित यो अवस्थाप्रति म दुःख व्यक्त गर्दै तत्काल वार्ता, संवाद र सहमति मार्फत समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, लोकतन्त्रको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता क्षेत्र आज अनेकौं चुनौतीबाट घेरिएको छ। पत्रकारहरू श्रम शोषण, असुरक्षा, आर्थिक सङ्कट र प्रेस स्वतन्त्रतामाथि निरन्तर हस्तक्षेप सामना गरिरहनु परेको छ। तथ्याङ्क अनुसार सन् 2025-26 मात्रै करिब 70वटा प्रेस स्वतन्त्रता उल्लङ्घन घटनाहरू सार्वजनिक भएको छ। यसले पत्रकारिता क्षेत्रमा कति असुरक्षित बन्दै गएछ भन्ने कुरो स्पष्ट देखाउन सक्छ। सत्ता, शक्ति र ठूला आर्थिक समूहको गलत कार्यविरुद्ध कलम चलाउँदा पत्रकारहरूले धम्की, झुटा मुद्दा, सामाजिक सञ्जाल मार्फत हुने आक्रमण तथा भौतिक हिंसा समेत झेल्नु परेका अवस्थाहरू छ। त्यसैले पत्रकारहरूको भौतिक तथा व्यावसायिक सुरक्षाको लागि छुट्टै पत्रकार सुरक्षा ऐन निर्माण गरिनुपर्नेछ। कर्तव्य पालनाको क्रममा घाइते भएका वा ज्यान गुमाएका पत्रकारका परिवारका लागि स्थायी राहत कोषको स्थापना गर्नुपर्नेछ। ग्रामीण क्षेत्रमा कार्यरत पत्रकारको क्षमता अभिवृद्धिका लागि तालिम, प्रविधि र स्रोत साधनको व्यवस्था गर्नुपर्नेछ। त्यति मात्रै होइन, पत्रकारको हक हित संरक्षणका लागि स्थापना भएको संस्था तथा सङ्गठनहरू खारेज गर्ने प्रयास अन्तर्राष्ट्रिय श्रम तथा प्रेस स्वतन्त्रता सम्बन्धी मान्यता विपरीत छ। यस्तो निर्णय तत्काल फिर्ता हुनुपर्छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ IFJ समेत यसलाई विभेदकारी निर्णय भन्दै फिर्ता लिन आग्रह गरेको छ। नेपाल पत्रकार महासङ्घले यसलाई संविधानको मर्म र भावना विपरीत भएको जनाएको छ। प्रेस स्वतन्त्रता कमजोर हुँदा लोकतान्त्रिक जवाबदाहिता पनि कमजोर हुन्छ। सार्वजनिक विज्ञापन वितरणमा पारदर्शिता, समानता र गैर विभेदको सिद्धान्त लागू हुनुपर्छ। सरकारी विज्ञापनमा समान पहुँच सुनिश्चित गर्दा मात्र संविधान, लोकतन्त्र र प्रेस स्वतन्त्रता र नागरिकको सूचनाको हक सम्मान हुने माग हो। सभामुख महोदय, मन्त्रालयको अर्को महत्त्वपूर्ण जिम्मेवारी दूरसञ्चार र इन्टरनेट सेवाको विस्तार हो। तर आज पनि देशको धेरै पहाडी, हिमाली तथा ग्रामीण क्षेत्रमा मोबाइल नेटवर्क र गुणस्तरीय इन्टरनेटको सेवा पुग्न सकेको छैन। कतिपय नागरिकले सामान्य फोन गर्न समेत डाँडा चढ्नुपर्ने अवस्था अन्त्य भएको छैन। दूरसञ्चार क्षेत्रबाट राज्यको अरबौं रुपैयाँ राजस्व सङ्कलन गरिरहेको छ, तर नागरिकले अझै महँगो डाटा, कमजोर नेटवर्क, गुणस्तरहीन सेवा भोग्नु परेको अवस्था किन कायम छ भन्ने प्रश्नको जवाफ अब सरकारले दिनुपर्छ। सभामुख महोदय, डिजिटल युगमा साइबर सुरक्षा राष्ट्रिय सुरक्षासँग जोडिएको विषय बनेको छ, तर पछिल्लो वर्षहरूमा साइबर अपराध, अनलाइन ठगी, डाटा चोरी र डिजिटल माध्यमबाट हुने अपराधहरू तीव्र रूपमा बढिरहेको छ। नागरिकलाई सुरक्षित डिजिटल वातावरण उपलब्ध गराउन मन्त्रालयले थप प्रभावकारी नीति, कानुन व्यवस्था र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। आर्थिक वर्ष 2083-84 का लागि यस मन्त्रालयको मातहत निकायहरूले रु 5 अर्ब 93 करोड 60 लाख बजेट विनियोजन गरेको छ, तर उपलब्धिहरू हेर्दा अपेक्षा अनुसार नतिजा प्राप्त भएको देखिँदैन। पत्रकारहरू आन्दोलनमा छन्, सञ्चार क्षेत्र असन्तुष्टि छ, नेटवर्क सेवा कमजोर छ, डिजिटल सेवा प्रभावकारी बन्न सकेको छैन र साइबर सुरक्षा चुनौती बढिरहेको छ। नागरिकलाई सहजतालाई ध्यानमा राख्दै विनियोजित खर्च रकम घटाई रु 1 कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। सभामुख महोदय, मन्त्रालयले लिएको रणनीतिक उद्देश्यहरूको सकारात्मक छन्, तर कार्यान्वयनको पक्ष कमजोर छ। आम सञ्चार क्षेत्रलाई निष्पक्ष, तटस्थ र जिम्मेवार बनाउने लक्ष्य लिएको छ, तर गलत सूचना, अफवाह र साइबर दुरुपयोगको नियन्त्रणमा प्रभावकारी परिणाम देखिएको छैन। नियमनको नाममा अभिव्यक्ति स्वतन्त्र कुण्ठित गर्ने होइन, जिम्मेवारी र उत्तरदायी डिजिटल वातावरण निर्माण गर्नुपर्छ। हुलाक सेवाको आधुनिकीकरण गर्ने भनिएको छ, तर अधिकांश हुलाक कार्यशैलीहरू अझै पुरानै शैलीमा सीमित छन्। मुद्रण तथा प्रकाशन क्षेत्रलाई प्रतिस्पर्धा बनाउने भनिएको छ, तर यस क्षेत्रमा आर्थिक सङ्कट र प्रविधिगत चुनौतीहरू सङ्घर्ष गरिरहेका छन्। चलचित्र, वृत्तचित्र तथा फोटोग्राफी क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने लक्ष्य पनि कागजमा सीमित देखिन्छ। अनुमति प्रक्रिया, पूर्वाधार र समन्वय सुधार नगरी यी लक्ष्यहरू हासिल हुन सक्दैन। सभामुख महोदय, मन्त्रालयको उद्देश्यहरूमा केही महत्त्वपूर्ण विषय थप्न आवश्यक देखिन्छ। निजी सञ्चार माध्यमको संरक्षण प्रवर्धन गर्ने, श्रमजीवी पत्रकारको अधिकार सुनिश्चित गर्ने, देशैभरि गुणस्तरीय तथा सस्तो इन्टरनेटको पहुँच बढाउने, दुर्गम क्षेत्रमा नेटवर्क विस्तार, साइबर अपराध नियन्त्रण गर्ने, सामाजिक सञ्जालको व्यवस्थापन गर्ने, नागरिकको डिजिटल सुरक्षा र गलत सूचना तथा फेक न्युज नियन्त्रणलाई मन्त्रालयले प्राथमिक उद्देश्यको रूपमा समावेश गर्नुपर्नेछ। साथै सञ्चार क्षेत्रको दीर्घकालीन विकास, सङ्कट व्यवस्थापन तथा स्वतन्त्र पत्रकारको संरक्षणका लागि स्वायत्त मिडिया विकास कोष स्थापना गर्न आवश्यक छ। मिडिया आर्थिक रूपमा सबल नभएसम्म प्रेस स्वतन्त्रताको कुनै सबल हुन सक्दैन। सभामुख महोदय, अन्त्यमा मन्त्रालयले आफ्नो कार्यक्षमताको गम्भीर समीक्षा गर्दै थप उत्तरदायी, परिणाममुखी र जनमुखी बन्न आवश्यक छ। त्यसैले मन्त्रालयमाथि प्रभावकारी दबाव सिर्जना गर्न र जनअपेक्षा अनुसार काम गर्न प्रेरित गर्न यस विनियोजित शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।